तपाईँको 2 देखि 3 वर्षको बच्चा होइन चिच्याउँछ, उफ्रिन्छ, तपाईँको मुड अफ गर्छ, तपाईँ कराउनुहुन्छ, करायो भने उल्टो तपाईँसँग कराउन आउँछ के होइन। गाली गर्नु भने उल्टो तपाईँलाई गाली गर्छ के। उनीहरू आफ्नै दुनियाँमा मस्त हुन्छन् होइन। त्यहाँ कराएर होइन उसलाई चाहिँ रोकेर अझ पिट्यो भने त बिग्रिन्छ है कुरो होइन। पिट्यो भने झन् उल्टो पिट्न आउँछ। बरु त्यो कुरालाई कसरी सम्झाउन सकिन्छ भने सुस्तरी बोल्नुपर्छ, ट्याप गरेर होइन। तिमी चाहिँ यसरी नहिँड होइन, तिमी ढल्न सक्छौ, गुल्टिन सक्छौ, यो भन्नुपर्छ होइन। र बच्चालाई चाहिँ जिद्दी गर्यो, गुडिया चाहियो, यो चाहियो भनेर तपाईँले भुइँमा लडिदियो होइन, वा तान्यो लियो भने चाहिँ होइन, हामी चाहिँ आज यो किन्न आएको होइन, म होइन मसँग पैसा छैन, आज हाम्रो यो प्लानमा थिएन भनेर बच्चालाई भनिराख्नुपर्छ है। चिच्याउने, हप्काउने होइन, उनीहरूलाई डर देखाउनु भयो भने झन् कुरो बिग्रिन्छ, झन् उल्टो झन् उनीहरूको ट्यान्ट्रम्स बढेर जान्छ क्या, रिस होइन, छटपटिपन, चकचक गर्ने त्यो बानी बेहोरा बढेर जान्छ। र गाली गर्नुभयो भने त झन् उल्टो एकछिनको लागि उनीहरू रोकिन्छन् त्यो ठुलो आवाजले गरेर, झन् तपाईँसँग त्यो भनेको कम्युनिकेसन डिले पनि हुन्छ र बोली पनि फुट्न गाह्रो हुन्छ होइन। उनीहरू चाहिँ प्रष्ट बोल्नलाई कहाँ गाह्रो हुने, पढाइमा खस्कँदै जान्छ। त्यही भएर सानो बच्चालाई होइन डर त्रास धम्की काम गर्दैन कि होइन, सिम्पली सम्झाउनुपर्छ। हस् त, नमस्ते।